हामी एक्ट्रेसहरूको लागि पनि एउटा हुन्छ नि, एक्सन मुभीमा केटीहरूले पनि गर्न सक्छ है, हिरोहरूको हामी हेरिरहेको, तर हिरोइनहरू पनि अगाडि बढ्न सक्छ है भनेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। Thank you.
धेरै धेरै बधाई पूजालाई।
कङ्ग्रेचुलेसन्स है, ट्रेलर राम्रो लाग्यो, मलाई मात्र होइन सबैलाई राम्रो लाग्यो हुनुपर्छ सायद। र पूजाले अघि न प्राय अब यो एकदम म चाहिँ अलिक थाकिसकेँ भन्ने कुरा गर्नुभयो, के कुराले चाहिँ तपाईँले अहिले यो बोलिरहनु भएको छ खासमा? किनभने तपाईँ त एकदम चञ्चले मान्छे हो, जे कुरालाई पनि ह्यान्डल गर्ने मान्छे हो होइन, किन तपाईँलाई यस्तो फिल भयो?
होइन, ठ्याक्कै नरेश दाई भेटेँ, भेट्दाखेरि एउटा अट्याचमेन्ट नरेश दाईसँग आफ्नो त्यो सेयर गर्दाखेरि त आफ्नो चिजहरू आयो क्या, किनभने कति गर्नु कति गर्दा पनि जे चिजमा पनि गाली खाइरहेको हुन्छ, कसरी हुन्छ एउटा एप्रिसिएसन चाहिँ अलिक कम हुन्छ, ज्यादा नेगेटिभिटीलाई चाहिँ फैलाइदिरहेको हुन्छ। त्यो चिजले गर्दा पनि कति काहीँ त अब चाहिँ सक्दिनँ, अब चाहिँ होस् त्यो भने चाहिँ डोमिनेट त्यो कहीँ न कहीँबाट फिल हुँदो रहेछ। अनि त्यो दाइ ठ्याक्कै भेट्ने बित्तिकै त्यो सेयर गर्न मन लागेको, त्यो सेयर गर्दा गर्दा अहिले पनि त्यही चिज, किन म एकदम ओपन छु, किनभने मिडियामा एउटा फेस र पछाडि अर्को फेस गरेर मलाई त्यो गर्ने मेरो ह्याबिट पनि छैन। जे छ फ्रन्टमा कुरा गर्छु, मनमा लागेको चित्त दुखेको कुराहरू तपाईँहरूमा सेयर गर्ने त हो। अब घरमा गएर मैले के ऐनामा हेरेर मलाई यस्तो गरेँ भने कसो ऐनाले बुझ्दिने होइन, तपाईँहरूले बुझिदिने हो। अनि त्यही भएर तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ चाहिएको छ, त्यही चिजलाई चाहिँ मैले एउटा
यो दान्वीकोलाई लिएर कि अरू कुनै कुराहरूलाई लिएर?
अफकोर्स दान्भी, अब पास्टको कुरा त नगरौँ, पास सकिसक्यो, सबै थोक राम्रो पनि भयो। अब तर यो दान्वीमा जति गरेको छु, मिहिनेत गरेको छु नि त, किनभने हाम्रो फिल्म सर्यो पनि, सर्दाखेरि पनि धेरै चिजहरू आयो होला, कति चिजहरू, तर पनि होप हारिन, अब बेस्ट गर्नुपर्छ। असार 7 नै हाम्रो लागि लेखेर आएको चिज होला भन्ने चिजहरूलाई एउटा पोजिटिभ वेमा लिएर गएँ, त्यही चिजहरू सम्झेँ, त्यही हो।
र तपाईँले छोडेको डेढका दुईवटा फिल्महरू अहिले एकदम राम्रोसँग चलिरहेको छन् होइन, तपाईँलाई चाहिँ यो दुई फिल्महरूको सफलतालाई कसरी लिइरहनु भएको छ?
म त एकदम खुसी छु, किनभने जसले पनि हिरोहरू हरायो भन्थे, म चाहिँ किनभने एकदम हिरो र हिरोइनवाला फिल्म खेल्ने एउटा हुन्छ नि त्यो फेजको भएर पनि होला, मेरो हिरो हिरोइनहरू सबैको एउटा त्यो चिजहरू कम ब्याक भयो। जहिले पनि ए हिरोहरू सेलायो गयो भने त्यो चिज चाहिँ फेरि रिटर्न ब्याक भयो र हिरोहरूले देखाउँछ, जहिले पनि हिरो भनेको हिरै हुन्छ भन्ने चिज चाहिँ त्यो यो हप्तामा देखाइहाल्यो।
र एकैचोटि अब हिरोइनहरू पनि हुनुहुन्छ, 4 हिरोहरू चलिरहेको अवस्था छ होइन। अब यसमा तपाईँलाई लेडी टाइगर भनेर देखाएको छ एक्सन हिरोइनको रूपमा। तपाईँ एउटा रोमान्टिक जनरामा चलिरहेको मान्छे एक्सनमा तपाईँको यो रिस्क नै हो जस्तो लाग्छ होइन, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ अडियन्सबाट?
हजुर हजुर, त्यही मैले रुपेश दादा भनेको उहाँले नै हो मलाई विश्वास गर्नुभएको, तर त्यो विश्वासलाई मैले उतार्न सक्छु सक्दिनँ त्यो चाहिँ असार 7मै थाहा हुन्छ। र अब श्री दाईले एक्सन कसरी गराउनु भएको थियो, उहाँले ममा एकदमै पूर्ण विश्वास भएर नै गराउनु भएको छ। दाई राम्रो भएन होला होइन, नआत्तिनु न म छु त भन्नुहुन्छ, अब त्यो नै असार 7 देखिन्छ। त्यही हो।
तपाईँको इन्सपिरेसन चाहिँ को हुनुहुन्छ एक्सन
मेरो त मैले भने नि फर्स्ट टाइम सुटिङ सेटमा कसैलाई सेल्फी लिन्छु नि भनेर माया गर्ने श्री श्रेष्ठ हो, र उहाँको त म फ्यान नै भइसकेँ। अहिले रामायणमा पनि हामी सँगै छौँ होइन, त्यो दान्भी थ्रु नै मैले उहाँलाई भेटेँ। र
एउटा star, as an star, lady स्टारमा चाहिँ कसलाई एक्सनको लागि इन्सपिरेसन मान्नुहुन्छ?
ए of course Rekha Thapa, there is no doubt, Rekha Thapa बाहेक त अरू कोही छैन।
केही त्यस्तो तपाईँहरूले यो फिल्म गर्नुभन्दा अगाडि हेर्नुभयो उहाँको फिल्महरू, एक्सन सिनहरू केही त्यस्तो?
त्यो हेर्नै पर्दैन, त्यो सानोदेखि हेर्दै आइरहेको, उहाँको हरेक चिज हेर्दै आइरहेको चिज हो, अनि त्यो त उहाँले गरिरहेको चिज।
Okay, thank you, thank you Puja, all the best.
हस्, thank you.
नमस्ते है, म अनुप भट्टराई। स्मार्ट मुभ गरेर असार 7मा जानुभएको थियो, फेरि अर्को एउटा फिल्म आएको छ है। जस्तो अहिले हामीले एक्सन देख्यौँ है, तर तपाईँहरूको टिमबाट यो फिल्मको चाहिँ बडी डबलसँगको कुराकानी अनि फुटेजहरू चाहिँ बाहिर लिक भइसकेको छ क्या। त्यसले त पूजा शर्मामाथि अविश्वास पैदा गर्यो नि त। मोटरसाइकल चलाएर मात्र एक्सन हुन्छ भनेर केही मिडियाले त लेख्नुभयो। अब त्यो बडी डबल युज गरेको छ, त्यो न्युज चाहिँ यति छिटो हो
होइन यस्तो हो, होइन बडी डबल त तपाईँले हलिउड बलिउड सबैतिर हेर्नु त्यो सबैको हुन्छ। अब म काहीँ अब यस्तो म जब एउटै मात्रै फिल्म खेल्ने त होइन, मेरो भोलि आँखा केही होला अरे काहीँ के होला, एउटा सेफ ल्यान्डिङ त हामी कलाकारलाई चाहिन्छै चाहिन्छ होइन, मेरो मात्र होइन कुन्साङलाई पनि थियो। किनभने हामीले कति चिजहरू चाहिँ हामी आफैले पनि गर्न सक्दैनौँ, किनभने काहीँ टाउको ठोकेला के होला, भोलि यत्रो सुटिङको हुन्छ नि आदि गरेकै छैन। त्यही भएर हामीलाई चाहिँ बचाउनको लागि चाहिँ हाम्रो फाइट डाइरेक्टरले चाहिँ हामीलाई त्यो गर्नुहुन्छ।
होइन, त्यो गरिन्छ, त्यसमा मेरो विमति हुँदै होइन क्या। तर यो फिल्म रिलिज अगाडि नै ती चिजहरू सारा चिजहरू बाहिर निकालेर छताछुल्लो गर्दाखेरि त्यो दर्शकले एउटा अपेक्षा राखेको हुन्छ नि त कलाकारहरूप्रति होइन।
अब त्यो त हेर्नु कसैलाई रोक्नै सकिँदैन, यति धेरै हुन्छ कि नखिच्दिनु न है भन्दाखेरि तेरो फिल्म त्यस्तै हेर्दिनँ, यसरी रुडली बोल्नुहुन्छ सुटिङको टाइममा होइन, ए खिच्न पनि नदिने। अब यस्तो यस्तो कसको कसको कुरा सुन्ने, को कसलाई चाहिँ थमथमाउने भन्ने चिज हुन्छ। जस्तै अहिले हामीले रामायणमा उता यति धेरै खिच्नुभयो कि नखिचिदिनु न प्लिज भन्दाखेरि पनि पलो कति चिजहरू आउट गरिदिनु भएको छ, अब सकिँदैन। अब त्यो के गर्ने?
अब तपाईँलाई चाहिँ सिनेमान्डुमा स्वागत गर्न चाहन्छु म, होइन? के तपाईँ यो स्वागत लिन तयार हुनुहुन्छ सिनेमान्डुको?
म त जे चिजको नि ओके छु।
तपाईँले अलिक प्रश्न बुझ्नु भएन जस्तो लाग्यो।
थाहा भयो, अहिले हाम्रो चेन्ज भएको छ भने सबै थाहा भयो।
हजुर, के भन्न चाहनुहुन्छ यस विषयमा? भुवन केसी नजिक भएर फेरि विरोध गर्न नचाहेको हो कि तपाईँसँग?
म कसैको पनि विरोध गर्न चाहन्न, सबैले आफ्नो वेले राम्रो ढङ्गले नै गर्नुभएको होला। केही चिज राम्रै हुन्छ हुनको लागि नै गर्नुभएको, त्यो चिज हामीले यो बोल्ने र त्यो लेभलको म भएको पनि छुइनँ, त्यही भएर म यसको बारेमा
तपाईँ अब आगामी दिनमा नेपाली चलचित्र उद्योग भनेर अगाडि बढ्नुहुन्छ कि सिनेमान्डु भनेर अगाडि बढ्नुहुन्छ?
जुनै गरे पनि माया हो त्यो इन्डस्ट्रीलाई, जसरी जुनै ढङ्गले लागे पनि त्यो अट्याचमेन्ट, त्यो कुनै नामले हामीलाई परिवर्तन गर्ने र नाम नयाँ आयो भन्दैमा हामी परिवर्तन हुने भन्ने चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कुन्साङजीलाई दिउँ न यही यसको उत्तर दिनु न यही प्रश्नको। सिनेमान्डुमा स्वागत छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
म पनि यो समर्थ छु पूजाजीको भनाइमा होइन। हामी एउटा नाम त हो त्यो त होइन, तर त्यो बाहेक त भित्रको बुद्धि भनेको सबैजना फिल्म इन्डस्ट्रीमै काम गर्ने हो, एकजुट भएर काम गर्ने हो। किनकि हामी इन्टरनेसनली हेऱ्यौँ भने नेपाली फिल्म इन्डस्ट्री धेरै सानो छ नि होइन। सो त्यो हिसाबमा चाहिँ सबैजना एक भएर कसरी हाम्रो देश नेपाल र नेपाली इन्डस्ट्रीले कसरी चाहिँ इन्टरनेसनली मार्केट गर्न सक्छौँ, I think त्यो चाहिँ हुनुपर्छ क्या हाम्रो होइन एजेन्डा जस्तो लाग्छ मलाई।
ओके, जाँदा जाँदा मेरो लास्ट क्वेसन छ पूजाजी, जस्तो दान्वीले कतिसम्मको ग्रस सेल्स गर्यो भने चाहिँ तपाईँको स्टारडम चाहिँ फेरि चमक धमक भइरहेको भनेर मिडियाले लेख्ने?
अब स्टारडम भनेको एउटै फिल्मले मात्रै देखाउँछ जस्तो लाग्दैन मलाई होइन। अब त्यो त अडियन्सको हातमा छ, अडियन्सले कुन रूपमा लिएर जान्छ। र मैले बिजनेस एकदमै भयङ्कर गर्दैमा चाहिँ फेरि मेरो स्टारडम र नगऱ्यो भन्दा म खत्तमै भन्ने चाहिँ लाग्दैन, किनभने कलाकारले कुन वेले चाहिँ गरेको छ त्यो वेले हेर्छु। जस्तै मैले प्रदीपको काम हेरेँ, प्रदीपको काम यति मन पऱ्यो, सायद त्यो फिल्म केही नभएको भए पनि कलाकारलाई जहिले पनि राम्रो छ नि, उसले आफ्नो गर्ने काम पर्फेक्ट गराएछ, एकदमै राम्रो गराएछ। त्यो फिल्म हेरेर चाहिँ म प्रदीपको फ्यान नै भएको थिएँ। अनि त्यही भएर म कलाकारले आफ्नो कलालाई चाहिँ बिर्सिनु भएन, बिजनेस भनेको सेकेन्डरी कुरा हो र त्यो चिज चाहिँ हामीले कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई।